तपाईँलाई मैले फेरि पनि क्लियर गरेँ, हामीले जुन जाहेरी दरखास्त लिएर आएको थियौँ, महानगरीय प्रहरी परिसर कार्यालय काठमाडौँले उक्त जाहेरी दरखास्त दर्ता गर्न मान्नु भएन उहाँहरूले। त्यो नमानेको उप चाहिँ हामी चाहिँ एउटा हुर्रा कार्यालयबाट यहीँलाई सम्बोधन गरेर एउटा रजिस्टर मार्फत दर्ता गर्छौँ। एउटा चाहिँ मुलुकी फौजदारी कार्यविधि ऐनको दफा 5 मा व्यवस्था छ, तत् कार्यालयले गर्दैन, सम्बन्धित निकायले गरेन भने त्यो उप चाहिँ जिल्ला प्रहरी जिल्ला सरकारी वकिल कार्यालय मार्फत हामी जाहेरी दर्ता गराउन सक्ने व्यवस्था छ।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। हामी चितवनबाट काठमाडौँ आइपुगेका छौँ। काठमाडौँको टेकुमा छौँ। टेकुमा भर्खरै मात्र पत्रकार रबि लामिछानेकी श्रीमती निकिता लामिछानेले मुद्दा दायर गर्दै हुनुहुन्थ्यो तीनजनाका लागि। उक्त भिडियो, जुन भिडियो पुरासैनीको भिडियो बाहिर ल्याइएको विषयमा उहाँले तीनजना व्यक्तिलाई चाहिँ किटानी जाहेर गर्दै हुनुहुन्थ्यो, तर उक्त किटानीलाई दर्तामा नलिए पश्चात उहाँहरू यति बेला जिल्ला अदालत जाँदै हुनुहुन्छ। हामीले यहाँको केही विशेष फुटेजहरू तपाईँहरूको बिचमा देखाउँछौँ। उहाँहरूले किन चाहिँ किटानी लिन मान्नु भएन, किन मुद्दा दर्ता भएन यहाँ, र टेकुले नलिएको मुद्दा जिल्ला अदालतमा चाहिँ के छ सम्भावना लिने, यी समग्र कुराहरू वकिल र सँगै निकिताको आवाजबाट तपाईँको बिचमा प्रस्तुत गर्नेछौँ। अब लाग्छौँ यो फलोअप भिडियोतर्फ।
राजेश, थाहा हुँदैन, उहाँलाई थाहा हुँदैन होइन। उहाँलाई कानुनी कुरा थाहा हुँदैन होइन, त्यही भएर मैले भनेको तपाईँलाई मैले फेरि पनि क्लियर गरेँ। हामीले जुन जाहेरी दरखास्त लिएर आएको थियौँ, महानगरीय प्रहरी परिसर कार्यालय काठमाडौँले उक्त जाहेरी दरखास्त दर्ता गर्न मान्नु भएन उहाँहरूले। त्यो नमानेको उप चाहिँ हामी चाहिँ एउटा हुर्रा कार्यालयबाट यहीँलाई सम्बोधन गरेर एउटा रजिस्टर मार्फत दर्ता गर्छौँ। एउटा चाहिँ मुलुकी फौजदारी कार्यविधि ऐनको दफा 5 मा व्यवस्था छ, तत् कार्यालयले गर्दैन, सम्बन्धित निकायले गरेन भने त्यो उप चाहिँ जिल्ला प्रहरी जिल्ला सरकारी वकिल कार्यालय मार्फत हामी जाहेरी दर्ता गराउन सक्ने व्यवस्था छ। त्यो बमोजिम हामी जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ मार्फत चाहिँ जाहेरी दर्ता गराउँछौँ। यति हो मैले भने, यति नै हो कुरो, यति हो। अहिले दर्ता नभएपछिको कुरो चाहिँ यति नै हो अहिले है।
दर्ता चाहिँ उहाँ शालिग्रामको वाइफले लिएर आएर गर्दाखेरि चाहिँ उहाँले कसरी दर्ता, सम्झनाजीको चाहिँ उहाँले गर्नुभयो होइन, अनि हाम्रो चाहिँ गर्नु भएन।
हो, सम्झनाजीको क्षेत्राधिकार पुगेन भन्नु मैले अघि भनिहालेँ, हामीसित क्षेत्राधिकार छैन, चितवन प्रहरीले अनुसन्धान गरिरहेछ। त्यो चितवन प्रहरीले अनुसन्धान गरेको कुरो चाहिँ हामीले दर्ता गर्न मिल्दैन भन्ने चाहिँ हाम्रो डिएसपी एसपी साहबको चाहिँ त्यो भर्सन रह्यो। त्यो विषयमा हामीले कन्भिन्स गर्दा खोज्दाखेरि उहाँहरू कन्भिन्स हुनु भएन। त्यसको अल्टरनेट रेमेडी चाहिँ हामीले जिल्ला प्रहरी जिल्ला सरकारी वकिल कार्यालय चाहिँ किटानी जारी थियो तर लिनु भएन उहाँहरूले। हामीले किटानी नामसहित उल्लेख गरेर आएको थियौँ, त्यो जारी दरखास्त उहाँले दर्ता गर्न मान्नु भएन। त्यो दर्ता नगरेको उप चाहिँ हामी जिल्ला सरकारी वकिल कार्यालय मार्फत त्यहाँ दिन सक्ने भन्ने कानुनी व्यवस्था छ, त्यो अन्तर्गत हामी गर्छौँ।
अब हामी गइहाल्छौँ, फेरि हामीसँग टाइम हुँदैन, फेरि बन्द होला क्या।
हामीले तीनजना विरुद्धमा जारी गर्दछौँ। तपाईँलाई मैले
होइन, अहिले त्यहीँ गएर गरौँ न, त्यहाँ जान्छौँ अनि त्यहाँबाट
जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा हामी यो विरुद्धमा दर्ता गर्छौँ। यही यो व्यवस्था छ, कानुनी व्यवस्था छ कि सर। यो प्रहरी तत्निकायले नगरिदिएको अवस्थामा जिल्ला सरकारी वकिल कार्यालयमा दर्ता गराउन सक्ने भन्ने अहिलेको संहिताले व्यवस्था परिकल्पना गरेको छ, त्यो बमोजिम हामी दर्ता गर्छौँ। हस्, thank you. हस्।
जाउँ भएर।
जाहेरी दर्ता जाहेरी दर्ता गर्नु उता त्यो बिल्डिङमा होइन।
के छ? जारी दर्ता, जारी दरखास्त दर्ता
यार हेट। ल ल ल ल, के गर्नु भयो यार? हेट। ल ल ल ल ल ल ल ल ल, के अरे यार यस्तो?
लड्नु है, लड्नु।
ल ल ल ल ल ल ल ल।
जारी दर्ता भएन,
दर्ता भएन, के कारण भएन?
भएन, जारी दर्ता भएन। क्षेत्राधिकारको अभाव र अनुसन्धानको विषय हामी दर्ता गर्न मान्दैनौँ भन्नुभयो एसपी साहबले, त्यो कारणले दर्ता भएन। अब दर्ता नभएको विरुद्धमा हामी जिल्ला सरकारी कार्यालय काठमाडौँ मार्फत दर्ता गर्न सक्ने कानुन व्यवस्था छ।
कस्तो फेरि चितवन जानु त पर्दैन?
होइन, यहीँ काठमाडौँ जिल्ला सरकारी कार्यालयमा उहाँहरूले नगर्दै उप हामी माथि जाँदैछौँ,
हजुर,
अनि आजै दर्ता चाहिँ हुन्छ?
आजै दर्ता गर्न जाँदैछौँ हामी है। हस्, जिल्ला सरकारी कार्यालय बहरमल जाँदैछ हामी।
अब कहाँ जाने
दर्ता भएन।
है? हामीले जाने हो अब।
हामीले तिनजना।
ओहो,
कुन ठाउँ हो त्यो?
म्याम त्यो कुन ठाउँ हो?
कुन ठाउँ हो म्याम? म्याम कुन ठाउँ हो?
काठमाडौँ।
म त वकिल जस्तो।
म सरकारी वकिलमा जाइँदै।
उहाँ अर्को गाडी
यसले भनेको गलत छैन कि उसले भनेको ठिकै हो।
गाडी नेपाल यस्तो गर्नु भन नि दिदी, गाडी आएको गएको मिल्दैन। ओहो।
अलिक पछाडि खिचौँ न सब देखाएको।
ओहो हो।
अरूको नजरमा कस्तो पोलिटिक्स जस्तो देखिन्छ कि?
हो त।
हेर्दा हेर्दा।
के गरौँ अब हामी भेटेर जाउँ भन्नुहुन्छ विष्णु दाइले। दाइ कता जानुभयो? दाइ के गरौँ?
गराउनु
जाउँ जाउँ, बस बस बस।
हुन्छ भन्ने विषयमा चाहिँ हामी एउटा क्विक कुनै जानकारी गराउन सक्यौँ भने यसको कन्टेन्टको बारेमा हामी प्रतिक्रिया दिन सक्छौँ। अहिले हामी मात्रै के छ भने यहाँ एउटा महत्त्वपूर्ण अर्को एउटा यो केससँग सम्बन्धित विषयको निवेदन लिएर अहिले हामी कार्यालय प्रमुखलाई प्रतीक्षा गरिरहेका छौँ। I think होइन, त्यसले नै सेटिस्फाई गर्नलाई भयो। जब त्यो दर्ता हुन्छ त्यसपछि हामी कन्टेन्टमा बसेर चाहिँ केही प्रतिक्रियाहरू हामी दिन सक्छौँ। है, सरी तपाईँहरूको लागि पनि, तपाईँहरूको पनि समय चाहिँ होइन पर्खिनु पऱ्यो होइन। अब यस्तै छ हाम्रो देशको चाहिँ परिपाटी व्यवस्था होइन। अधिकार प्रत्यायोजन चाहिँ प्रत्येक तहमा हुन सक्यो भने छिटो छरितो काम हुन्थ्यो होइन। आज भिआइपी आउनुभयो, भोलि अर्को कुनै इमर्जेन्सी पर्ला, पर्सि एउटा चाहिँ होइन आपतकालीन चाहिँ स्थिति आउला, बाढी पहिरो आउला, हुरी बतास आउला भनेदेखि दैनिक प्रशासन कसरी सञ्चालन हुन्छ होइन? त्यो स्मुथनेसको लागि पनि त केही गर्नु पर्ला नि। यत्रो देशभित्रको परिसरको प्रहरीको चाहिँ एउटा होइन सबै जनताको चाहिँ आस्थाको केन्द्रमा होइन एक नभए अर्कोले, अर्को नभए अर्कोले कभरअप गर्ने सिस्टम गरिदिएदेखि राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहिँ चाहना हो होइन। धन्यवाद सबैलाई, धन्यवाद।
हुनुहुन्छ कसका नाममा उजुरी दिनुभयो भन्ने कुरा अब
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।